हो ए
ब्रोइलर कुखुरा जस्तै गर्दैछ।
ल, अब भरपुर एक्सर्साइज हुनेछ, भरपुर एक्सर्साइज अनि श्रमदान के हो भन्ने कुरो थाहा हुनेछ आज तपाईँ नयाँ मान्छेलाई होइन। बाखोलाबाट आएका हौँ र श्रमदानको काम हाम्रो उता सकियो र यता चाहिँ अब कटारे हो। हाम्रो पाइप यहाँ तपाईँको यहाँ देख्न सक्नुहुन्छ, यहाँ छ है। हाम्रो लामो टोली लगभग तल चौर देखिराख्नु भएको छ, त्यो चौरसम्म नै हाम्रो टोलीहरू गइसक्यो भने अब अलिकति थोरै मात्र यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो बिस्तारै बिस्तारै महानुभावज्यूहरू
मानभाव यहाँ बेलचाले गैँचीले लाग्छ होला मानभाव।
सिकारी थान रहेको छ, हेर्नुहोस् है, सबैको जय होस्। हामी उहाँ पारीको ठाउँ गाउँबाट पारीको त्योबाट आएको पुर्दै।
कता जानुभयो?
हेलो, गुड मर्निङ एन्ड दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई। आज भने मिति 2082 साल कार्तिक महिनाको 21 गते रहेको छ र आज श्रमबारको दिन हो र श्रमबारको दिनमा हामी यहाँ उपस्थित भएका छौँ ग्रिन टीमा। यति बेला हामी श्रमदानमा जानको लागि तयारी भइरहेका छौँ र आजको श्रमदान कहाँ हुन्छ त भन्ने सन्दर्भमा आजको श्रमदान चाहिँ हाम्रो अस्ति लास्ट विक हामीले जहाँनिर चाहिँ खाना खाएका थियौँ त्यहीँबाट एसेम्ब्ली सुरु हुन्छ र त्यस पछाडि हामी अस्ति हामीले लास्ट एन्डिङ छोडेको मेलो कटारेभन्दा पारी जलुकेमा हो र त्यहाँबाट जलुकेबाट हामी धरानपट्टि आउँदै आउँदै कटारे गाउँ भेटिन्छ। कटारे गाउँ काटेर आइसकेपछि कटारे डाँडा र त्यस पछाडि चाहिँ भनेको हामी खाना खानको लागि चाहिँ बगमा आइपुग्ने सल्लाह भएको छ र त्यसै मुताबिक चाहिँ आज हामी काम गर्नेछौँ। हरेक हप्तामा हामीले काम गर्दै गइरहेका छौँ र चाहिँ सबै श्रमदाताहरू पाल्नु भएको छ र दाताहरू पाल्नु भएको छ। यसरी हामीले कामहरू गरिरहेका छौँ र आजको काम पनि विशेष रहनेछ र आज निकै नै श्रमदाताहरू उपस्थित हुने सम्भावना देखिएको छ। हेरौँ अब हामी यहाँ केही बेरबाट हामी लाग्नेछौँ र सम्पूर्ण श्रमदाताहरू पनि उपस्थित हुँदै हुनुहुन्छ र बस बसमा पनि पसिसक्नु भएको छ र हामी यहाँबाट चाहिँ सबैजना जम्मा भएर त्यस पछाडि जानेछौँ र हामी मैले बताएको लोकेसनबाट हामी सुरु गर्नेछौँ र त्यहाँबाट काम गर्नेछौँ र हामी बगुवासम्म झर्नेछौँ। हेरौँ बिचमा के कस्ता कामहरू हाम्रो हुनेछ, तपाईँहरूलाई म बिचबिचमा थोरै थोरै भिडियो क्लिपहरू देखाउनेछु, हेर्दै रहनुहोला। ओके धरान। ल, यति बेला चाहिँ हामी लागिसकेका छौँ। हाम्रो यहाँनिर अहिले मैले देख्दैछु 4वटा बस चाहिसकेको छ। टोटल हाम्रो आज 10वटा बस हुनेछ र त्योभन्दा ज्यादा थपिने पनि सम्भावना छ र आज अत्यधिक मात्रामा हाम्रो श्रमदाताहरू उपस्थिति हुनुहुनेछ र आज हामी निकै नै काम गर्नेछौँ भन्ने हामीलाई लागेको छ। र यति बेला चाहिँ तपाईँले देखिरहनु भएको छ यो क्रोसर अथवा चाहिँ सर्दु खोलाको पुलमाथि हामी आएका छौँ र सर्दु खोलाको अहिलेको यहाँको अवस्था यस्तो छ र हामी यहाँ जम्मा भएर जानेछौँ। सबै बसहरू यहाँनिर जम्मा हुनेछन्, त्यस पछाडि चाहिँ हामी लाग्नेछौँ। ए यहाँ पर पनि एउटा आइरहेको रहेछ र यता एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा त यहाँ भइसकेको रहेछ। अब अन्य चारवटा प्लस अरू पनि थपिन सक्ने सम्भावना छ र हाम्रो निरन्तर रूपमा हामीले चाहिँ नै श्रमदानका माध्यमद्वारा कामहरू गरिरहेका छौँ र यो श्रमदानको अभियान र यो काम भनेको राष्ट्रव्यापी रूपमा भइरहेको पनि यहाँलाई सर्वविदित छ र यहाँहरूलाई यस मानेमा पनि जानकार हुनुहुन्छ। र यहाँनिर तपाईँले पारी देख्न सक्नुहुन्छ हाई टेन्सन लाइन जो छ हाम्रो योभन्दा माथिको डाँडाबाट, यो डाँडाबाट यसरी यसरी यो माथिको डाँडाबाट त्यहाँबाट आउँछ पाइप, यसरी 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 हुँदै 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 जो माथिको त्यो भाग छ त्यो हाई टेन्सनकै छेउ त्यहाँबाट यसरी चाहिँ गएको छ हाम्रो पाइप र माथिबाट घुमेर चाहिँ हाम्रो विष्णु ट्याङ्कमा झरेको छ। र यसरी हामी जम्मा भइरहेको छौँ, तपाईँले यहाँ देखिरहनु भएको छ। र हाम्रो अरू श्रमदाताहरूलाई हामी पर्खिनेछौँ किनकि हामी काम निकै लामो समयसम्म गर्नुपर्ने हुन्छ, त्यसले गर्दा नि हामी बिस्तारै जम्मा भएर जाने गर्दछौँ। आफू आफू हिँड्ने भन्दा पनि सबैजना टिम वर्क टिम मिलाएर जानेछौँ। हाम्रो त्यही एउटा नियम छ, त्यही तरिकाले चाहिँ हामी जानेछौँ र काम गरिरहेको अवस्था पनि छ महानुभावज्यूहरू। र यहाँबाट हामी जम्मा भएपछि फेरि हामी लाग्नेछौँ। म बगुवाको पुल साइडमा आइसकेको छु र यो मेन हाइवे हो यता बाह्र क्षेत्र जाने। अब हाम्रो चाहिँ श्रमदाताहरू जति आउँछन् त्यहाँबाट यता लेफ्ट हामी यतातिर उँभो लगाउने हो र यताबाट हामी उँभो जान्छौँ। यहाँ तपाईँले देख्नुहुन्छ। अब यहाँनिर चाहिँ लोकेसन यता हो भन्नको लागि म बसिरहेको छु अहिले।
श्रमदाताहरू आइसके पछाडि यो बाटोतिर उँभो लगाउने हो। ल हामी आइपुग्ने क्रम जारी छ, तपाईँले देख्न सक्नुहुन्छ। ल हामी जय श्रमदान, हाम्रो दाजु हुनुहुन्छ। र आज हामी जाने चाहिँ यो माथिबाट देब्रेपट्टि जाने हो र तपाईँहरूले देखिरहनु भएको छ। नमस्कार हजुर। अनि यसरी यहाँबाट जम्मा भएर हामी जानेछौँ। हामी जम्मा भएर कहाँबाट आएछ? अहो, खैरेनी टोल विकास संस्थाबाट आएको जेनजीहरू।
सबैले होइन यो उयो बोक्ने खन्ती पेसाहरू अनि सबै केटाहरूले पानी बोक्ने, उहाँ माथि पुगेपछि चाहिँ सबले कसको बोकिदिएको उसलाई रिटर्न दिनु ल।
ल सेफ्टी ब्रिफिङ सुम्निमाले दिइसक्यो आफ्नो त्यो टिमलाई। ल हाम्रो अब यहाँ ग्यादर भइरहेको छ। ल हेर्नुहोस्, हाम्रो आजको श्रमदानमा यत्तिका धेरै मानिसहरू उपस्थिति रहेका छन्। यो निकै नै उत्साहजनक रहेको छ, किनकि तपाईँले देख्न सक्नुहुन्छ यहाँदेखि परसम्म पनि रहेको छ। यहाँ कति मान्छे छन् भन्ने कुरा तपाईँ आफै अनुमान गर्नुहोस्। यसरी चाहिँ हामी आज श्रमदान गर्नेछौँ। तर आज अत्यधिक मात्रामा श्रमदाताहरू उपस्थित रहनु भएको छ। जति धेरै श्रमदाताहरू आउनुहुन्छ उति धेरै राम्रो त हो, तर कन्ट्रोलिङ गर्नका लागि चाहिँ अलिकति गाह्रो हुन्छ। त्यसले गर्दा अलिकति चाहिँ म चाहिँ अलिक चिन्तित हुन्छु कन्ट्रोलिङको हिसाबले। होइन भने उपस्थितिको हिसाबले त उत्साहजनक हो, त्यो चाहिँ पक्कै हो र गौरव पनि मान्नुपर्छ। काम गर्नका लागि यतिका धेरै हाम्रो श्रमदाताहरू उपस्थित रहनु भएको छ। यहाँनिर कुनै एउटा समूह, कुनै जाति, वर्ग र वर्ण भन्दा पनि, कुनै पार्टी, कुनै धर्म भनेर भन्नुभन्दा पनि समग्र रूपमा हाम्रो समाज र हामी सामाजिक प्राणी हो भन्ने कुराको ऐक्यबद्धता देख्न पाउँदा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको सन्दर्भ सान्दर्भिक भएको चाहिँ मैले यहाँनिर महसुस गर्नेछु।
हो, मोड उता दमकतिर, इलामतिर, ऊ बाखातिर, कता हो कता सबैतिर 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 हाम्रो श्रमदान भइरहेको है। त्यसो भएको कारणले सबै श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले सुनको गहना लगाएर आउनु भएको छ भने, आउनु भएको छैन होला, देखेको छुइनँ, कोही कसैले लगाएर आएको छ भने त्यो गहना फुकालेर होइन चेनवाला ब्याग अथवा केमा बोक्दाखेरि राम्रो हुन्छ होला। माथितिर गएर सेउलाले उनेर ऊ भयो भने खतम, त्यसले हराउँछ। मोबाइल सबैसँग छ होला होइन? हो, कसैको मोबाइल झरेको भेट्यो भने के गर्छौँ हामी? हो, त्यो चिज स्विच अफ गरेर राख्नु है। तर मोबाइल भुइँमा नझरोस् भन्दा खातिर आफ्नो सामानको हिफाजत आफैले गर्ने हो, तपाईँहरू आफैले गर्ने हो है। तपाईँको गोजीको मोबाइलको गोठाला म बसेर मेरो गोजीको मोबाइलको गोठाला तपाईँ बसेर हुनेवाला छैन, त्यो पनि याद गर्नु है। हामी त्यहाँ जाँदाखेरि ढुङ्गाहरू पल्टाउँदैनौँ, ढुङ्गा पल्टायो भने तल मान्छेलाई लाग्छ, त्यसले गर्दाखेरि हिँड्दाखेरि बिस्तारै हिँड्छौँ, कमिलाको ताती जस्तो हिँड्छौँ होइन, तर ढुङ्गा पल्टाउँदैनौँ। यहाँ म एकजना भाइ बहिनी चाहिँ आएको देख्छु यो साइडमा होइन, एउटा समूह माथि शिवधारादेखि भेडातिर सरसफाइमा पनि लागेका छन् हाम्रो भाइ भतिजाहरू, भान्जाहरू, भान्जीहरू। यता पनि सानो नानीहरू देखिरहेको छु। तपाईँहरूले पनि, मैले बुझेँ, तपाईँहरूले पनि सिक्ने हो काम, काम सिक्नुपर्छ। बाउले मात्रै गरेर बाउको कमाइ खाँदै बसेको कारणले बिग्रियो है। अब छोरा नातिले पनि काम गर्नुपर्छ, जमाना त्यहाँ लैजानुपर्छ, त्यस्तो खालको जमानाको सुरुवात हामीले गर्नुपर्छ। र सबैजनालाई धन्यवाद दिन चाहन्छु म, सबैजनालाई है धन्यवाद छ यहाँहरूलाई। सेफ्टी ब्रिफिङ खासै त्यस्तो केही छैन होइन, त्यस्तो।
आज हाम्रो दाजुहरू चाहिँ उता हाम्रो पाँचबाट पनि थुप्रै आएको छ। कति आएको छ हाम्रो?
5बाट 2 गाडी कि 3 गाडी छ हौ।
2-3 गाडी छ है पाँचबाट।
5बाट
ल अनि पाँचबाट पनि आज थुप्रै देखेको छु, जेनजी ग्रुप पनि देखिरहेको छु। आज झ्याङ झ्याङ गर्नुपर्छ है। ल
काम गर्न आएको यही अल्मली गयो।
होइन, भरे 4 बजीसम्म हो दाजु, काम त कति कति मर्ने गरी हुन्छ नि। अब चाहिँ हामी लाग्न लागेका छौँ। हाम्रो अगुवा टोलीहरू यहाँ हुनुहुन्छ। अहिले खाजा खाने काम हुँदैछ। खाजा खाइसके पछाडि हामी लाग्नेछौँ। लागे पछाडि एकैचोटि हामी भरे एउटा खोलाबाट पसेर अर्को खोलामा झर्नेछौँ। चान्चुन चान्चुन 2 किलोमिटरको दूरी छ।
अब हेरौँ के गति गर्न सकिन्छ, किनकि आजको ठुलो जनमानसको कारणले गर्दा हामी निकै नै छिटो पुर्दै गइन्छ भन्ने आशा छ। र हामी चाहिँ भने अब जाने तर्खरमा रहेको छौँ। हामी यताबाट जानेछौँ र तपाईँले देख्न सक्नुहुन्छ हामी यता जान्छौँ। हामी अगाडि बढ्यौँ। बेलुकी 4 बजीसम्मको लागि हामी सुरुमा फर्स्टमा जाँदै गरेको अवस्था छ। महानुभावहरू, आज धेरै नै हाम्रो श्रमदाताहरू उपस्थित रहनुभएको छ। त्यस कारणले गर्दाखेरि कन्ट्रोलिङ गर्नलाई अलिकति गाह्रो हुन्छ, किनकि कतिपय ठाउँमा भिरहरू छन्, कतिपय ठाउँमा खोलाहरू छन्। त्यसले गर्दा नि हुन त आज त्यति चिप्लो छैन, त्यो चाहिँ राम्रो पक्ष छ। र अब सुक्खा मौसम सुरु भएको छ। यतै पनि हामी यति बेला बाघखोलामा आएका छौँ र बाघखोलाबाट भने अब हामी लाग्नेछौँ। यो बाघखोलामा अहिले पनि पानी यतिको देखिरहनु भएको छ। हामी उठ्दै आइसकेका छौँ। अब हामी गन्तव्यस्थल लाग्दैछौँ। हो ए
ब्रोइलर कुखुरा जस्तै गर्दैछ।
ल, अब भरपुर एक्सर्साइज हुनेछ, भरपुर एक्सर्साइज अनि श्रमदान के हो भन्ने कुरो थाहा हुनेछ आज तपाईँ नयाँ मान्छेलाई होइन। ल, कठोर यात्रा हुनेछ श्रमदानको, त्यति सजिलो छैन जति हामीले के अरे सोसियल मिडियाहरू हेरेर अनुमानित गर्छौँ त्यो जस्तो सजिलो छैन। तर यसको फाइदा पक्षहरू धेरै छन्, धेरै कुराहरू छन्, स्वास्थ्यकोदेखि लिएर अन्य चिजहरूदेखि लिएर सामाजिक रूपमा घुलमिलदेखि लिएर यसले। ल है, जय श्रमदान, जय श्रमदान, जय श्रमदान। हाम्रो एकदम लड्को आइरहेछ, हाम्रो दाजु खतरनाक मान्छे, बहिनी खतरनाक, जस अगाडि धन्यवाद।
श्रमदान।
जय श्रमदान, जय श्रमदान, जय श्रमदान।
म केही बोलिनँ।
ल लागौँ लागौँ सबैजना। यसरी हाम्रो लामो लाइन छ। जय श्रमदान, जय श्रमदान, जय श्रमदान, ल जय श्रमदान। यसरी चाहिँ हामी आइरहेछ, हामी अगाडि बढ्छौँ। हामी अब निकै माथि आइसकेका छौँ। अब हामी कटारे गाउँको पुछारमा आइपुग्दैछौँ। यहाँदेखि अब केही मिनटको हिँडाइ पछाडि हामी अस्तिको एन्डिङ पोइन्ट छोडेको ठाउँमा पुग्नेछौँ। त्यस पछाडि फेरि हाम्रो कामको यात्रा सुरु हुनेछ। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन भने यही हो। हेर्नुहोस् भिर पाखाहरू, घाम। अस्तिको हप्ता आउँदा पानी थियो है, आज घाम छ क्या। तर पनि पानी पर्दा नि पसिना उत्तिकै चुहेको थियो, अहिले घाम लाग्दा नि पसिना उत्तिकै चुहेको होइन त मामा? हामी अब लगभग आइपुग्यौँ। अब बिस्तारै बिस्तारै हामी काम गर्नेछौँ। नाम के हो भाइ? ल, हाम्रो सक्षम विष्ट अगाडि छ। कति नम्बरबाट? 17बाट आएको सक्षम विष्ट। अब हामी गन्तव्यमा आइपुग्न लाग्यौँ। हो नि, हो नि, हो यता त भिड त्यति छैन। ल यता त, यता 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 हामी अब चाहिँ ल ल ल ल ल ल ल ल खोलामा आइपुगेका छौँ। झन्डै जाने उहाँ यहाँनिर थोरै काम थियो यो खोलाबारी र यतिको टिम लिएर राखिएको छ भने बाँकी चाहिँ पारीबाट निक्लनको लागि मैले बाटो रुट देखाइसकेको छु। पारीबाट निस्किराख्नु भएको छ जङ्गलभित्रबाट र पारीबाट निस्केर एकैचोटि पर पारी हुनुहुनेछ। त्यसले गर्दा अब उब्रेको यहाँबाट उता जानुहुनेछ है। यताबाट जाँदै हुनुहुन्छ सबैजना। ल हाम्रो चाहिँ धमाधम भइरहेको छ।
ल भाइले चाहिँ दह्रो खनिरहनु भएको छ र यहाँबाट हामीले लिएर आएका छौँ। यो अलिकति अप्ठ्यारो पनि छ, पारिरहेको अलिकति काम हामीले सकेर आएका हौँ र टिम। र यताबाट हजुर ए यसरी यो अलिक निकै अप्ठ्यारो डाँडा बनेको छ। यहाँनिर ढुङ्गा पनि निकै चाहिन्छ पर्खाल लाउनु लागि। हाम्रो सरहरूले गरिराख्नु भएको छ धडप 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 धडप। र अरू थुप्रै टोली हाम्रो अगाडि गइसकेको छ। एकदमै आज भने एकदमै एक्साइटेड तरिकाको काम हुनेछ। पाइप अन्डरग्राउन्ड गर्ने रफ्तार एकदमै तेजिलो छ। यहाँ सरहरू हुनुहुन्छ र यहाँ तपाईँले देख्नुभयो देउराली जस्तो साह्रै मजाको ठाउँ छ। यहाँनिर चाहिँ यो सिकारी थान रहेको छ। हेर्नुहोस् है, सबैको जय होस्। हामी उहाँ पारीको ठाउँ गाउँबाट पारीको त्योबाट आएको पुर्दै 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 निकै नै हामी आइसकेका छौँ र हाम्रो टोली अगाडि बढिसकेको छ। पछाडि भिरहरूमा चाहिँ के अरे ढुङ्गा पर्खाल लाउने ठाउँहरूमा चाहिँ अझै पनि हाम्रो 3 ग्रुप पछाडि छन्, तर बाँकी चाहिँ सबै अगाडि गइसक्नु भएको छ होइन। यो चाहिँ एकदम अप्ठ्यारो ठाउँ थियो। यहाँ सबैजनाले तल खोल्साबाट चाहिँ ढुङ्गो ल्याएर हामीले पर्खाल लगायौँ। बहुत गाह्रो थियो। सबै टोलीहरू अगाडि गइसक्नु भएको छ, तपाईँले देख्नु भएको छ। 10 गाडी त 10 बस थियो। बाँकी सबैभन्दा पछाडि यो छोडिएको अप्ठ्यारो ठाउँमा चाहिँ यति मेहनत गरेर लगाउनु भएको छ। उहाँहरू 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 अन्तिम टोली हामी यति बेला। ओ हाम्रो लिडर दाजु खतरनाक बलियो दाजु हुनुहुन्छ लगायत सबैजना। अन्तिममा यहाँ कामै यहाँ हामीले चाहिँ नसक्ने जस्तो ठाउँ थियो, तर सबैजना लाग्नुभयो। सबैजना लागेर चाहिँ हामीले सिद्धियो। यहाँ सर दिएको दिएकै हुनुहुन्छ, ओम सर, ओम सर दिएको दिएकै दिएको दिएकै। अनि हाम्रो यहाँ दाजु सरहरू दिएको दिएकै यहाँ अब यस्तो पर्खाल लगाएर चाहिँ हामीले लग्यौँ, किनकि यो लगभग लगभग असम्भव जस्तो थियो। यो पाइप पनि एकदम तल थियो, तल तलको पाइपलाई पनि सेग्रिगेसन गरेर बाँधमुद गरेर माथि लगाइयो। ए यता ए हाम्रो भोपु लाउरेहरू हुनुहुन्छ, हाम्रो जेन्जी टिमहरू हुनुहुन्छ, हाम्रो सरहरू खतरनाक गऱ्यो भने सर।
धेरै मेहनत गर्यो, धेरै मेहनत गर्यो। ढुङ्गा अभाव सबैले छोडेको ठाउँलाई चाहिँ हामीले कम्प्लिट गर्यो है सर।
ल अब यहाँ
सबैले छोडेर गएको ठाउँ हो कि यो हामीले एकदम कम्प्लिट गरेर निस्क्यौँ।
छोडेर गएको हो र त्यहीमाथि यहाँ ढुङ्गा पनि थिएन। यो ढुङ्गा सबै चाहिँ यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँबाट लिएको यो खोलै साफ गर्नु भएको छ यसरी।
ढुङ्गा थिएन, धेरै दुःख गरेर निकालियो। तर यो अवस्था हेरेर पनि हामीले हारिएन।
हो हो, हारिएन,
काम चाहिँ पुरै गरेर हामी निस्किँदैछौँ है यहाँबाट चाहिँ।
पुरै गरियो, खतरनाक।
हामी एकदम कम्प्लिटली काम आदि नछोडिकन पुरा गरेर हामी यहाँबाट निस्किँदैछौँ। अब मेरो चाहिँ अमृत लिम्बू छ, धरान 17।
हजुरको शुभ नाम? कति? 17बाट हुनुहुन्छ है।
अलिकता अन्त
ल यसरी गरिएको छ है। ल हेर्नुहोस्, अब हाम्रो अघिल्लो टिम चाहिँ कहाँ पुगिसक्नु भयो थाहा छैन, कटारी गाउँ काटेर अघि नै गइसक्नु भयो भन्ने खबर सुने हो। हामीलाई छ, अब हामी पछ्याउँदै जानेछौँ। अब यो फेरि मलाई मात्रै हो कि सबैलाई पनि ढुङ्गा बोकेपछि चाहिँ मलाई भोक लाग्छ क्या, त्यस्तो छ।
एकदम यो जिउ काम्न थालिसक्यो यार।
ढुङ्गा बोकेपछि चाहिँ भोक लागिहाल्छ मलाई।
खाएको पनि सकिसक्यो यार।
हजुर खाइएन, तर यहाँ बहिनीहरूले नानीहरूले के के दिनुभएर खाइयो। हुन्छ अहिले त्यसै। ल यस्तो दामी गरियो यहाँनिर चाहिँ, दामी गरियो। बाखोलाबाट आएका हौँ र श्रमदानको काम हाम्रो उता सकियो र यता चाहिँ अब कटारे हो। हाम्रो पाइप यहाँ तपाईँको यहाँ देख्न सक्नुहुन्छ, यहाँ छ है होइन। अब यो गाउँमा आगो लाग्दैन, पूर्ण त पर्नेछ तर आगो लाग्दैन। हामी सबै टोली अगाडि बढिसकेको छ हाम्रो, भनौँ न 10 बस प्लस चाहिँ आफ्नो प्राइभेटमा धेरै आएको छ। अनि तपाईँले मैले देख्नुभएको छ यो कटारे गाउँ हो। कटारे गाउँमा हेर्नुहोस् त धान लह लह फलिरहेको छ। वाह, कालो दाल, कालो दाल है गाउँमा यसरी गरिन्थ्यो। यो धान हेर्नुहोस् त, वाह, लह लह फलेको छैन धान कटारेमा हो। यो कटारे गाउँ मलाई अत्यन्तै सुन्दर लाग्छ र यहाँनिर सबै कुलुङ राईहरू मात्रैको बसाइ छ यहाँनिर, अरू जातिहरू छैन। माथि एकजना विक हुनुहुन्छ, बाँकी सबै कुलुङ राईहरूको बस्ती गाउँ हो यो। अत्यन्तै सुन्दर छ। यहाँनिर आउँदाखेरि धेरै घरहरूमा केही खाउँ भनेर भन्नुहुन्छ, खाइन्छ होइन, खाजासाजा नास्तासास्ता। अनि तपाईँहरूलाई एउटा कुरा याद दिलाउँ कि यो गाउँमा हाम्रो पार्ट 1 ल्याउँदाखेरि पनि यो गाउँको दाजुभाइहरूले दिदीबहिनीहरूले सबैभन्दा धेरै श्रमदान यहाँको लागि चाहिँ उहाँहरूले योगदान दिनुभएको छ। यो पाइपहरू यहाँदेखि तल खोलामा झारेर खोलाबाट पारी ठाडो निकाल्न पनि ठुलो योगदान दिनुभएको र पार्ट 1 ल्याउँदाखेरि त्यत्रो योगदान दिनुभएको हुनाले उहाँहरूलाई एक खालको कटारेको टिमलाई भनेर डोनेसन आएको थियो र मेयर साहबको बाहुलीबाट त्यो डोनेसन हस्तान्तरण पनि गरिएको थियो। साथै उहाँहरूलाई खदा लगाएर सम्मान पनि गर्नुभएको थियो। र दोस्रोमा पनि हामीले पाइप लिएर यही माथिल्लो मैले जोडेको हुँ। त्यस पछाडि हाम्रो जुन यहाँनिर टोली ल्याइएको थियो त्यति बेला हाम्रो यहीँको स्थानीयहरू र 4 नम्बरको वडा अध्यक्षहरू हाम्रो टोली आइपुग्नुभन्दा अगाडि नै यहाँबाट सबै पाइपहरू यहाँबाट तानेर यो तेर्सो बाटोमा परको जङ्गल डाँडा कटाइसक्नु भएको थियो र हाम्रो श्रमदानको टोली यता आउनु परेको थिएन, परै डाँडाबाट उता तान्नु परेको थियो, यहाँको पाइपहरू सिद्धिएको थियो। त्यतिकै धेरै योगदान दिनुभएको यो ठाउँ छ र यहाँ बेसार पनि तपाईँले देखिरहनु भएको छ। यहाँ पहिले त खेतै थियो जस्तो लाग्छ मलाई जहाँसम्म। अब यो बेसार चाहिँ हाम्रै फ्याक्ट्री भइसकेको हुनाले माया धराने बेसार फ्याक्ट्रीमा यिनीहरू पनि जानेछन् भन्ने मैले के अरे आशा गरेको छु र त्यहीँ जान्छ होला। र सबै टोली अगाडि पुगिसक्नु भएको छ। म चाहिँ अन्तिम लाउरेको टोलीहरू पछाडि ठुलो पर्खाल लाउँदै ढिला गर्नुभएको थियो, उहाँहरूलाई चाहिँ लिएर समेटेर मैले अगाडि पठाएर यहाँ साथीसँग जाँदैको अवस्था। अब हामी सिधै पारी हाम्रो पारीको जङ्गलमा पुग्नेछौँ र त्यहाँबाट चाहिँ हाम्रो एकैचोटि बगुवा मुनि झर्नेछौँ। र आजको हाम्रो यात्रा चाहिँ 2.5 किलोमिटरभन्दा ज्यादाको रहनेछ। आज हिँडेर मात्रै पनि नयाँ मानिसहरू साँच्चै नै धेरै के अरे पसिन पसिन हुनुहुनेछ र काम गर्ने त झन् काम गर्ने भइहाल्यो, एउटा भित्रैदेखिको एउटा योगदान दिने हुटुटीले आएको हुन्छ, गरेरै जाने भन्ने हुन्छ, पसिनाको धारा त चुहाउनु नै हुन्छ। यसरी यो सुन्दर गाउँमा धान पाकिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अत्यन्तै राम्रो, अत्यन्तै के अरे सुन्दर यहाँनिर। हुन त म चाहिँ पर्सनल्ली अब यहाँ आइरहन्छु, आइरहनु नै पर्छ, तर यति सुन्दर छ। हस्, अब हामी फेरि पर हाम्रो पाइप पुर्दे ठाउँमा भेट्नेछौँ। लु अब चाहिँ हाम्रो लगभग जाने बेला हुँदैछ आज। अब हाम्रो जाने बेला हुँदैछ, 4 बज्न लागेको छ। 4 बज्ने बित्तिकै अफ हुने भनेर मेयर साहबले भन्नुभएको छ। हामीले आज चाहिँ बगुवासम्मै सिध्याउने भन्ने सोच बनाएको थियौँ, तर कठिन ठाउँहरू भएको हुनाले चाहिँ त्यहाँसम्म पुगिएन। यद्यपि हामी एकछिन अब
हाम्रो देख्नुभयो तपाईँको पुसाइ कहाँ आउनु भन्छु नि।
ल यसरी चाहिँ मामा थाक्यो? ए यता मामा चाहिँ थाक्दैन है, दिएको दिएकै।
अब यति नै होला साथी हो, लागौँ अब।
हाम्रो सूर्य सोल्टीको टिम यता हो क्या?
तिमी यहाँ यत्रो गाह्रो लगाएर गर्दैछ यहाँ
हो, यत्रो ढुङ्गा लाउनु भएको छ यहाँ, ढुङ्गो लाएर खतरा।
टनाटन।
हाम्रो अब लगभग अन्त्य अन्त्यतिर आइसकेको छ,
छैन कि क्या हो सर, अब कता गयो? सबैजनालाई धन्यवाद छ। नबोल्नु होला एकअर्कासँग, प्लिज मलाई सुन्नु होला।
हाम्रो कामको अन्तिम हो। अब हामी छुटिन्छौँ, आजको लागि यति नै।
आजको हाम्रो सोमबार 2082 सालको कार्तिक महिनाको चाहिँ 22 गतेको श्रमदान समापन भएको जानकारी गराउँदछु। सबैलाई धन्यवाद छ। अलिअलि गल्यौँ होला, गल्यौँ, अलिअलि गल्यो होला है। अब हामीले आज यति नै गर्छौँ र यहाँदेखि यसो अब तलतिर कता हो साथीहरूले अब भिरमा चाहिँ नलानु होइन, राम्रोसँग बाटो देखाएर अगाडि बढ्ने हो। कसलाई थाहा छ बाटो? बाटो कसलाई थाहा छ? कसलाई थाहा छ? माकुमजी कता हो? ए उहाँलाई थाहा छ। उहाँ अघि जानुहुन्छ, त्यसपछि हामी पछि पछि जान्छौँ। जाँदाखेरि पनि फेरि ढुङ्गा लडाउँदैनौँ है, राम्रो बुझौँ है, नबोल्नु नबोल्नु है, भरे बोल्नु। म बोलिसकेपछि गीत गाउँदा पो हुन्छ, जे गर्दा पनि हुन्छ। जाँदाखेरि पनि हामी ढुङ्गा लडाउँदैनौँ होइन, ढुङ्गा लड्यो भने फेरि अगाडि जाँदै गरेको मान्छेको टाउकोमा लाग्न सक्छ। यत्रो सानो अम्बक जत्रो ढुङ्गाले पनि तपाईँको छुडाइदिइहाल्छ। को कारणले ढुङ्गा नलडाइ जान्छौँ। औजार सबैले लिएको औजार बोकेर जान्छौँ होइन। औजार यहाँ छोडिराखेर एकजनाले 15वटा औजार बोक्न सक्दैन, सबैजनाले औजार बोकेर जान्छौँ। यति भन्न चाहन्छु। र हामी सबै मिलेर काम गरिरहेछौँ देशलाई उठाउनको लागि होइन। तपाईँले मलाई ठगाएको होइन, कतिले भन्नु गर्नु है, कुरो बुझ्नुभयो है। त्यसले गर्दाखेरि विभेदको अन्त्य हुन्छ। यहाँ को कति पढेको, को कति धनी, को कति के भन्ने कुराहरू यहाँ हामी सोध्यौँ। आज सोध्यौँ कसैले? सबैभन्दा धेरै श्रम कसले गर्यो भन्नु त? सबैभन्दा धेरै श्रमदान कसले गर्यो? हो, मैले गरेँ भन्नुपर्छ तपाईँ सबैजनाले होइन। त्यस्तो लाग्नु पर्यो कि तपाईँलाई होइन। सकिएको त गर्नु हो नि त, तपाईँले गर्नु भएन, गर्यो है।
पक्कै
त्यसले गर्दाखेरि कसैले होइन तपाईँको चाहिँ 100 मिटर खन्यो होला, कसैले 1 मिटर मात्रै खन्यो होला, तर आएर देखायो त सहभागिता।
मैले पनि सकेको त दिएँ नि।
त्यसले गर्दाखेरि सबैले बराबर काम गरेको है। भएको कारणले यहाँहरू सबैजनालाई बराबर धन्यवाद। कसैलाई धेरै थोरै छैन है। र त्यो एक भाग धन्यवाद चाहिँ दाता भनौँ त।
अब चाहिँ हामी लाग्नेछौँ। आजको हाम्रो छुट्टी भइसकेको छ, डाँडामा घाम पुगिसकेको छ भने हाम्रो काम पनि हामीले गरिसकेका छौँ। अब हामी बिस्तारै बिस्तारै जानेछौँ, नआत्तिकन न गडबडी नगरिकन। सबैजना सबै श्रमदाताजीहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र हाम्रो पाइप यहाँनिर रहेको छ। आज हाम्रो जुन टार्गेट थियो त्यो टार्गेट पुग्न सकेन, तर पनि कठोर मेहनत भने पक्कै पनि रह्यो। महानुभावज्यूहरू यति रमाइलो गर्दै खुसियाली बाँड्दै एकदमै गाह्रो पसिना आएको बेलालाई पनि खुसियालीमा परिणत गर्दै उर्वर क्षमता लिएर हिँडेको हामीहरू पक्कै पनि यो रमाइलो छ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो कति धेरै 10 बस हाम्रो श्रमदाताहरू हुनुहुन्थ्यो भने आफ्नो सवारी साधनमा उत्तिकै धेरै मात्रामा आउनुभएको महानुभावहरू हुनुहुन्छ। सबै सबैप्रति हामी के अरे नमन व्यक्त गर्दछौँ। बिस्तारै बिस्तारै बिस्तारै
आउँदैन आउँदैन, बिस्तारै भाइ, बिस्तारै भाइ, भाइ बिस्तारै। दाजु त्यो बोकेर कति दुखुरेको त्यो गाइँची बोकेर त्यो बाबु चोट लाग्छ। काम पाउँछ मार्छ है यो केटाकेटी। औजार बोकेर बिस्तारै बिस्तारै बिस्तारै।
यसरी हामी झरिरहेका छौँ। बिस्तारै बिस्तारै बिस्तारै।
नानी बिस्तारै हिँड, हेर्नु त त्यो हातमा ठाडो पारेर दुखुरेको। ए ल जाउँ।
अब हाम्रो चाहिँ त्यही तल है, उहाँ तल बसहरू देखियो होइन, अब कन्फ्युज हुँदैन है। बस यहाँ छ अनि उता गयो त होस हराउँछ नि। बिस्तारै बिस्तारै प्लिज, बिस्तारै, घोडा फुक्लिन्छ। बिस्तारै बिस्तारै बिस्तारै। हाम्रो बस ठ्याक्कै यो बाटोले छेडीमा देख्यो नि होइन? हो त्यही हो। हो हाम्रो बस यता छ, उता कुदेर त अनि मरिन्छ त। हाम्रो लाइन हेर्नुहोस्, वाउ श्रमदाताहरू। यो बगुवा हो, मेन रोड त उहाँ तल छ हौ, तर हाम्रो बस यहाँ छ है, उतै उतै। ल बिस्तारै है, ल है ल है श्रमदाताहरू बिस्तारै जाउँ बिस्तारै। Bye bye. हाम्रो बसहरू त्यहाँ देखियो। हजुर। मेन रोड त कहाँ छ ऊ? मेन रोड त कहाँ छ नाना ऊ? बस चाहिँ यहाँ छ
बसमा जानु
ऊ त्यही नाना बस।
ऊ त्यहाँ तल
ऊ यताबाट लडिगयो भने पनि त्यहीँ बसैमा पुगेर डाङ्ग सिसा फुट्ने गरी चाकले हान्छ। बिस्तारै बिस्तारै मानवज्यूहरू।
मानभाव यहाँ बेलचाले गैँचीले लाग्छ होला मानभाव।
हाम्रो लामो टोली लगभग तल चौर देखिराख्नु भएको छ, त्यो चौरसम्म नै हाम्रो टोलीहरू गइसक्यो भने अब अलिकति थोरै मात्र यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो टोली लगभग तलै पुगिसकेको अवस्था छ। अब हामी लाग्नेछौँ तल, खानाहरू खानेछौँ, त्यस पछाडि हामी एकछिन रमाइलो पनि गर्नेछौँ, त्यसपछि जानेछौँ। 5 बज्न लागेको छ।
हामी बगुवामा झरिसकेका छौँ र यो चाहिँ अत्यन्तै सर्टकट बाटो हो। हामीले अघि बिहान गएको ठाउँभन्दा बसलाई घुमाएर यहाँ ल्याइसकेपछि हाम्रो मेलो पनि यता आइसके पछाडि हामी यहाँबाट झर्ने हो। तर अझै हाम्रो लक्ष्य चाहिँ परसम्म पुग्ने र त्यहाँसम्म गर्ने भन्ने थियो, तर हामी आज यहाँसम्म मात्रै। अहिले बेलुकीको 5 बज्नको लागि 5 मिनट मात्रै बाँकी छ। अब हामी हाम्रो खाना खाने ठाउँमा आइपुगेको अवस्था छ मानवजीहरू, र अब खानासाना खाएर सबैजना जाने हाम्रो निदो हो। यसरी धेरै छ हजुर, धेरै धेरै।
कति जति छ पछाडि? धेरै छन्, 100जना बेसी छ नि।
यसरी 100जना
अँ माथि। ठिक छ, ठिक छ, ठिक छ।
आज हाम्रो दाजुहरू हुनुहुन्छ यहाँनिर बुढा सुब्बा टेन्ट हाउसबाट योगदान दिइरहनु भएको छ। उहाँको बारेमा त धेरैले सुन्नु भएको छ। र यसरी ल हाम्रो अब खाना सुरु भइरहेको छ सबैजना। अब हाम्रो चाहिँ खाना खाने कार्यक्रम छ। यसरी लाइन लागेर अब यो खाना खाइसके पछाडि हामी घरतिर लाग्नेछौँ।
कता जानुभयो?
खाना खाँदै गरेको अवस्था हाम्रो च्याट्टै लाइनमा लागेर खाना खाइसके पछाडि हामी लाग्नेछौँ। ल यसरी सबैजना खाना खाँदै गरेको अवस्था। खाना खाइसके पछाडि हामी हजुर खाना खानको लागि लाइन। हामी दिनभरि मेहनत गरेको छौँ। दिनभरि मेहनत गरेपछि एक प्लेट भात त बजाउनै पर्यो। यसरी सबैजना खाना खाने हो। सबैजना खाना खाएर त्यहाँदेखि घरतिर लाग्ने हो। दिनभरि काम गरेपछि खाना त खानु पर्यो नि, होइन? ल यहाँ बोतलमा होला त्यहाँ कहाँ। ल यसरी खाना सबैले खाइसकेपछि चाहिँ सबै आफै आफैले थाल धुनुपर्छ। यसरी धोइराखेको अवस्था छ है, तपाईँले देख्न सक्नुहुन्छ। यसरी धोएर चाहिँ जाने हो, यो नियम हो।
हस् आदरणीय मानवज्यूहरू, अब चाहिँ भने बिहानदेखिको अहिलेसम्म के के भयो भन्ने बारेमा मैले देखाइसकेँ। तपाईँहरूले चाहिँ यहाँनिर हामी सुरुमा गएदेखि कहाँदेखि गयो, कहाँसम्म पुगेर कहाँसम्म के गर्यो भन्ने सबै देखिसक्नु भएको छ। अब चाहिँ खाना पनि खाइसके पछाडि हामी यहाँबाट लाग्नेछौँ। र अब चाहिँ सबैजनालाई thank you so much भन्न चाहन्छु। फेरि नयाँ भिडियोका साथमा हामी आउनेछौँ। सबैजनालाई बाई बाई, जय श्रमदान।